पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,014 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,587 जनाको नमुना परीक्षण गर्दा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा 201 जना निको भएका छन्। सक्रिय संक्रमितको संख्या 2,316 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा 8,412 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देउखुरी उद्योग वाणिज्य संघ लमहीले दशैं तिहार र छठ पर्व लक्षित मिनी मेला कार्यक्रम गर्ने भएको छ। संघको शनिबार बसेको बैठकले चाडबाड लक्षित कार्यक्रमको आयोजना गर्न लागेको अध्यक्ष खगेश्वर खनालले जानकारी दिनुभएको छ। सबै तयारी भएपछि मिनी मेलाको उद्घाटन गरिने अध्यक्ष खनालको भनाइ छ। स्थानीय व्यापार व्यवसायलाई प्रवर्धन गर्नका लागि यो मिनी मेला कार्यक्रम गर्न लागेको अध्यक्ष खनालको भनाइ छ। मिनी मेलामा सांस्कृतिक कार्यक्रम, मिकी माउस, मोटु पत्लु, लमही बजारका मुख्य चोकमा आकर्षक गेट सजी सजावट गरिने, बम्पर उपहारमा 150 सीसीको मोटरसाइकल, एलईडी 32 इन्चको स्मार्ट टेलिभिजन, फ्रिज, सुनका चन्द्रमा लगायत अन्य विभिन्न आकर्षक उपहार राखिने भएको छ। शनिबार बसेको बैठकले संघका अध्यक्ष खगेश्वर खनालको संयोजकत्वमा 17 सदस्यीय रहेको मिनी मेला मूल समिति गठन गरिएको छ। मिनी मेलालाई सफल बनाउनका लागि विभिन्न उपसमिति गठन गरिने भएको छ। दाङमा लेनदेन मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 12 रमना निवासी 37 वर्षीय चुम कुमारी बुढा रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उनलाई जिल्ला अदालत दाङले 2075 साल चैत्र 13 गते लेनदेन मुद्दामा 2 वर्ष कैद सजाय तोकेको थियो। 4 वर्षदेखि फरार रहेकी बुढालाई गत शुक्रबार घोराही 13 कलमघारीमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमले जानकारी दिनुभयो। डीएसपी गौतमका अनुसार पक्राउ परेकी बुढालाई आइतबार जिल्ला अदालत दाङमा बुझाइएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 1,15,000 जना म्यादी प्रहरीका लागि भर्ना खुलेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले आज सूचना जारी गरी भर्ना खुलेको जानकारी दिएको हो। म्यादी प्रहरीमा भर्ना हुन इच्छुकले यही भदौ 30 गतेदेखि असोज 6 गतेसम्म दरखास्त दिन सक्नेछन्। दरखास्त सबै जिल्लाका जिल्ला प्रहरी कार्यालयमा दिन सकिनेछ। 18 वर्ष पूरा भई 54 वर्ष ननाघेका र साधारण लेखपढ गर्न जान्नेहरूले दरखास्त दिन सक्नेछन्। दरखास्त दिनेहरू राजनैतिक दलको सदस्य नभएको, आतंककारी संगठनको सदस्य नभएको, फौजदारी अभियोगमा सजाय नपाएको, गर्भवती नभएको र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको पनि हुनुपर्ने सूचनामा उल्लेख छ। असोज 9 गतेदेखि 14 गतेसम्म छनौट सुरु हुनेछ। असोज 25 गते अन्तिम नतिजा सार्वजनिक गर्ने र असोज 30 गतेदेखि कार्तिक 8 गतेसम्म तालिम दिइने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। म्यादी प्रहरीले प्रतिदिन 869 रुपैयाँको दरले 40 दिनसम्मको पारिश्रमिक पाउनेछन्। उनीहरूले खाद्यान्न बापत एकमुष्ट 7,200 रुपैयाँ, पोसाक तथा अन्य सामग्री खरिद गर्न 6,000 रुपैयाँ, हिमाली जिल्लामा खटिनेलाई थप 1,000, आउने जाने खर्च 1,000 रुपैयाँ र 300 रुपैयाँका दरले खाजा खर्च पनि पाउनेछन्। चितवनको माडीमा बाघको आक्रमणबाट एकजना वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 2 ढिकुन निवासी 68 वर्षीय सूर्यनाथ अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। शनिबार भैँसी चराउन सामुदायिक वनमा गएका अधिकारीलाई बाघले आक्रमण गरेको थियो। शनिबारदेखि हराएका अधिकारी आइतबार बिहान 8:30 बजे मृत भेटिएका हुन्। शव मध्यवर्ती सामुदायिक वन अमिलियामा बाघले आक्रमण गरेको जस्तो देखिएको अवस्थामा भेटिएको कार्यालयले जनाएको छ। शव परीक्षणका लागि भरतपुर अस्पतालमा लगिएको छ।
दाङको राप्ती गाउँपालिकामा आशाका किरण संस्थाले सुरु गरेको राप्ती सरसफाई सचेतना कार्यक्रमको छैटौं दिन पनि जारी रहेको छ। गत भदौ 21 गते भालुबाङबाट सुरु गरेको सरसफाई सचेतना कार्यक्रम आइतबार सिसनियामा सम्पन्न भएको छ। संस्थाले सिसनिया बजारका उद्योगी, व्यापारी तथा सर्वसाधारणलाई जथाभावी फोहोर नफाली डस्टबिनमा मात्र फोहोर फाल्न आग्रह गरेको छ भने सार्वजनिक यातायातका साधनमा डस्टबिन राख्न सुझाव दिइएको छ भने यात्रुहरूलाई जथाभावी फोहोर गाडी बाहिर नफाली गाडीमा रहेको डस्टबिनमा मात्र फोहोर फाल्न सुझाव दिएका थिए। लुम्बिनी प्रदेशको स्थायी राजधानीको प्रमुख बजार भालुबाङ सहितका अन्य बजार क्षेत्रमा फोहोर अत्यधिक बढेको भन्दै सो संस्थाले राप्ती गाउँपालिकासँग समन्वय गरी एक हप्तासम्म यातायात व्यवसायी, सवारी साधन तथा व्यापारीहरूलाई जथाभावी फोहोर नफाल्न आग्रह गर्दै माइकिङ समेत गर्दै आएको छ। सके सफा गरौं, नसके फोहोर नगरौं, गाडीमा यात्रा गर्दा बाहिर फोहोर नफालौं, डस्टबिनमा मात्र फोहोर फालौं, सभ्य नागरिकको परिचय देऊ भन्ने मूल नाराका साथ कार्यक्रम भइरहेको छ। सो क्रममा संस्थाले एक औपचारिक कार्यक्रम समेत गरेको छ। संस्थाका अध्यक्ष अशोक बेलवासीको अध्यक्षता एवं राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौधरीले फोहोर शब्द आफैमा नराम्रो शब्द भएकाले फोहोरलाई व्यवस्थापन गरी आर्थिक आय आर्जन गर्न सकिने बताउनु भएको छ। अहिले राप्तीको फोहोर व्यवस्थापनका लागि गाउँपालिकाको टिमले काम गरिरहेको बताउनुभयो। फोहोरलाई मोहरमा बदल्ने काम गाउँपालिकाले सुरु गरिसकेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा सिसनिया उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारी, इलाका प्रहरी कार्यालय सिसनियाका प्रमुख जीवन केसी, थानेश्वर यातायात प्रणालीका अध्यक्ष घनश्याम परियार लगायतका वक्ताहरूले आफ्नो क्षेत्रबाट सिसनिया बजारको फोहोर व्यवस्थापनमा सहयोग गर्ने बताएका थिए। कार्यक्रममा राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका अध्यक्ष कुमार अधिकारी, हिको संस्थाका प्रतिनिधि सन्तोष सारू मगर, आशाका किरण संस्थाका महासचिव लोकमणि भूषाल, सचिव विमल राणा मगर, सदस्यहरू पवित्रा विक, अशोक गिरी, सुस्मिता थापा तथा स्थानीय व्यापारी, प्रहरी संघ संस्थाका प्रमुख, अटो व्यवसायी लगायतको सहभागिता रहेको थियो। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा देवगन्त पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। चाडपर्व तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। दशैं मनाउनु अघि पितृलाई तृप्ति गर्ने परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको मान्यता छ। सोह्र श्राद्धको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् दशैं सुरु हुन्छ। दाङको तुलसीपुरमा रोकी राखिएको ट्र्याक्टरमा ठोकिएर एकजना घाइते भएको प्रहरीले बताएको छ। घाइते हुनेमा तुलसीपुर 5 निवासी 54 वर्षका गोपाल खत्री घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। बीपी चोकबाट गुब्राहा चोकतर्फ गइरहेको रा 5 प 5003 नम्बरको मोटरसाइकल बाहिनी चोक नजिकै राखिएको लु 1 त 8647 नम्बरको ट्र्याक्टरमा ठोकिँदा खत्री घाइते भएको प्रहरीले बताएको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि जिल्ला बाहिर रिफर गरिएको छ। दुर्घटना शनिबार राति करिब 9 बजे भएको थियो।